साथीहरू, राजन पौडेल भ्लगमा स्वागत छ। आज हामी उपस्थित भएका छौँ काभ्रे जिल्ला स्थित भकुण्डे बेसी नौबिसेमा अवस्थित श्री जगबैध्यस्वर महादेवको चाहिँ प्राङ्गणमा उपस्थित भएका छौँ। सबैजना चाहिँ अब यो राजन पौडेल भ्लगमा चाहिँ आज यो जगबैध्येश्वर धामको चाहिँ दिव्य दर्शन र यहाँको सुन्दर प्राकृतिक वातावरण चाहिँ हामी देखाउन गइरहेका छौँ। देख्न सक्छौँ, यता हामी नरसिंह भगवान देख्न सक्छौँ। यता चाहिँ जगबैध्यस्वर महादेवको चाहिँ मेन मन्दिर रहेको छ, यो चाहिँ जुन त्रिवेणी धाममा चाहिँ अवस्थित रहेको छ। यसरी यहाँ हामी खोला बगिरहेको देख्न सक्छौँ। अब तपाईँहरू साथीहरू सबैजनालाई म स्टेप बाई स्टेप दर्शन गराउँछु। धैर्य गरेर दर्शन गर्नुहोला, पुण्य कमाउनुहोला। साउनको महिना छ। सुरुमा हामी देख्न सक्छौँ यसरी अब यहाँ तुलसीको मोठ रहेको छ। जय नारायण, तुलसी नारायण हुनुहुन्छ। अब हामी सुरुमा दर्शन गर्नेछौँ भगवान गणेशको। यसरी नामसहित राखिएको छ, भक्तजनलाई चाहिँ सजिलो होस् भनेर। जय श्री गणेशाय नमः। त्यसै गरी यसरी यता छ, देख्न सक्छौँ हामी सूर्य भगवान हुनुहुन्छ, श्री सूर्याय नमो नमः। यता हुनुहुन्छ श्री देव्यौ नमः। यहाँ चाहिँ देवता हुनुहुन्छ, देवताका देवतामा यहाँ हामी देख्न सक्छौँ विष्णु भगवानको चाहिँ मूर्ति रहेको छ, श्री विष्णवे नमः। त्यसै गरी यहाँ चाहिँ सरस्वतीको मूर्ति राखिएको छ, श्री सरस्वती सत्यो नमः, जय जय। अब यहाँ हामी देख्न सक्छौँ त्यसै गरी सुन्दर रूपमा भैरवको तस्बिर सजाइएको छ, श्री भैरवाय नमः। अनि यसरी जुन यहाँ चाहिँ कुमारको मूर्ति राखिएको छ, कार्तिकेय कुमार शिवपुत्र श्री कुमाराय नमः। यसरी देख्न सक्नुहुन्छ भक्तजनहरू राखिएको छ। यसरी सुन्दर प्राङ्गणहरू सजाइएको छ। यहाँ भक्तजनहरू आउनुभएको छ दर्शन गर्नलाई, यसरी आउनुहुन्छ होइन। यहाँ हाम्रो भान्जा हुनुहुन्छ। हेलो,
हेलो,
के छ, कहाँ आएको हो आज?
मन्दिर
ल, सब्सक्राइब गरिदिनु भन नि त।
सब्सक्राइब गरिदिनु यो।
अब त्यसै छ, हामी अब विशेष रूपमा अब हामी देखाउँदैछौँ। अब यहाँ सुन्दर रूपमा घन्टा राखिएको छ। ल, यसरी देख्न सक्छौँ। अब यहाँ सुन्दर सुन्दर यहाँ चाहिँ सिंह राखिएको छ, यहाँ भगवानको त्रिशूल राखिएको छ, यतापट्टि पनि सिंह राखिएको छ, त्यसै गरी घन्टा राखिएको छ, यहाँ देख्न सक्छौँ। जय जय शम्भो। ओम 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 ओम। अब हामी यहाँ दर्शन गर्छौँ नन्दी भगवानको। यसरी सुन्दर रूपमा नन्दी भगवान पनि राखिएको छ, देख्न सक्छौँ। यसरी शिवजीको चाहिँ उहाँ हामी दर्शन गर्न सक्छौँ। अब हामी यहाँ पहिला नन्दीलाई चाहिँ दर्शन गर्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ शिवजीसम्म पुग्नलाई चाहिँ हाम्रो हिन्दू धर्म अनुसार चाहिँ पहिला नन्दीको दर्शन गर्नुपर्ने हुन्छ। जय नन्दी भगवान। हामीले अब नन्दीको दर्शन गरिसक्यौँ। अब यहाँबाट देख्न सक्छौँ शिवजी हुनुहुन्छ। यसरी सुन्दर बुट्टाहरूले चाहिँ कुदेर सजाइएको छ मन्दिरको मुख्य द्वारहरू पनि देख्न सक्नुहुन्छ। एकदम कलात्मक ढङ्गले चाहिँ यसरी बुट्टाहरू कुदिएको छ, देख्न सक्नुहुन्छ। यो भित्तामा पनि एकदम राम्रो राम्रो छ मुख्य द्वारहरूमा। जय जय शिव शम्भो। ओम साम्ब सदा शिव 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 साम्ब सदा शिव। जय शिव। ओम नमो जय भोला। रक्षा गर्नु होला। ल, यस्तो छ। अब हामी यसरी वरिपरि फुलहरू राखिएको छ, दर्शन गर्छौँ। जय शम्भो नारायण। यसरी सुन्दर रूपमा सजाइएको छ। ओम नौ आऊ माथि। जय शिव शम्भो। यसरी भक्तजनहरू पनि दर्शन गर्न आइराख्नु भएको छ, हामी देख्न सक्छौँ। अब हामी परिक्रमा गर्नेछौँ यो मन्दिरको वरिपरि। यसरी श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ हैन दर्शन गर्नको लागि। अब हामी देखाउँदैछौँ यसरी सुन्दर बुट्टाहरू कुँदेर चाहिँ बनाइएको छ, जुन एकदम सुन्दर देखिएको छ। यसरी फुलहरू सजाउने। अब यो चाहिँ भजन कीर्तनको लागि एउटा पार्टी पनि बनाइएको छ। श्रद्धालु भक्तजन हरेक दिन चाहिँ यहाँ यसरी चाहिँ भक्तजनहरू ल देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ चाहिँ भजन कीर्तन हुन्छ हरेक समय। श्री नारायणको नरसिंह अवतारले राधा कृष्ण भगवान हुनुहुन्छ। यसरी अब यहाँबाट दर्शन गर्न सक्नुहुन्छ। यहाँ शिवजीको जय शिव शम्भो नारायण ओम शिव शम्भो। यसरी सुन्दर बुट्टाहरू पनि द्वारहरूमा यस्तो राम्रो कलात्मक तरिकाले एकदम कुदिएको हामी देख्न सक्छौँ। यसरी आफ्नो हिन्दू वैदिक सनातनको धर्मको झल्को दिने यसरी बुट्टाहरू पनि एकदम सुन्दर रूपले कुदिएका छन्, देख्न सक्नु। यहाँ चाहिँ अब यो चतुर्मासहरू चाहिँ महामात्म्य तथा महाभारत पुराण प्रवचन कार्यक्रमहरू चाहिँ हरेक समय भइरहने हुनाले गर्दा चाहिँ यहाँ चाहिँ यसरी व्यवस्था गरिएको छ। एकदम ठुलो प्राङ्गण छ, पारी नरसिंह भगवानको मूर्ति देख्न सक्छौँ, यस्तो सुन्दर दृश्य देख्न सक्छौँ। अब यो भयो एकदम सुन्दर चौतारीहरू। अब यहाँ हामी देख्न सक्छौँ अब यो महादेवको मन्दिर यहाँ रहेको छ। अब नजिकै यहाँ गुम्बा पनि रहेको छ हैन। अब बुद्धिस्टहरूको धर्मको यो एकदम गुम्बा पनि नजिकै रहेको छ। अब हामी देख्न सक्छौँ। अब म ओम जय जय ऋषि देवाय नमो नमः जय जय। ल अब हामी चाहिँ यहाँबाट चाहिँ यसरी छ। अब यहाँबाट चाहिँ यो भयो जगबैध्यस्वर धाम रहेको छ। अब यहाँबाट चाहिँ फेरि हामी यहाँबाट देख्न सक्छौँ। अब यहाँ गुम्बा छ, हामी यता गुम्बामा पनि जान सक्छौँ। अब बुद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ एकदम पवित्र मानिन्छ। अब हामीले चाहिँ शिवजीलाई माने जस्तै बुद्धिस्टहरूले चाहिँ बुद्ध भगवान्लाई मान्ने गरेको हामी पाउँछौँ। अब हामी यहाँ 64 ज्योतिर्लिङ्गको पनि तपाईँहरूलाई दर्शन गराउँदैछौँ है। र हामी यहाँबाट प्रवेश गरिसकेका छौँ। अब यसको यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। अब यो त्रिवेणी धामको चाहिँ यो दोस्रो गङ्गा हो। यसरी ओम आकारमा चाहिँ ओम शिवाय नमो नमः ओम आकारमा चाहिँ शिवलिङ्ग यसरी सजाइएको छ। अब हामी सुरुमा यहाँ सप्तऋषिहरूको दर्शन गर्छौँ। यसरी सप्तऋषिहरू हुनुहुन्छ यहाँ। जय जय ऋषि देवाय नमो नमः ओम आशीर्वाद दिनुहोस्। अब हजुरहरूलाई यहाँ 64 ज्योतिर्लिङ्गको दर्शन गराउँछु म, एक एक गरेर देखाउँछु। हजुरहरू एक एक गर्दै शिवजीलाई सम्झँदै आफ्नो ध्यानले आफ्नो मनोकामना माग्दै दर्शन गर्नुहोला है त। यहाँ आएपछि चतुर्मुख शिवजी हुनुहुन्छ। ओम शिवाय नमः। अब ओमको यो अन्तिम आदि घुमिसकिएका छौँ हामी। अब यताबाट जुन फेरि दर्शन गर्दैछौँ। जय शिव शम्भो। ओम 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 ओम। जय शिव शम्भो, जय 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 शिव शम्भो नारायण। ल हामी अब यहाँ आदि दर्शन गरिसकेका छौँ शिवलिङ्गको। अब देख्न सक्नुहुन्छ यस्तो छ सुन्दर। कन्टिन्यू दर्शन गर्नुहोला है। ओम ओम शिवाय नमः, ओम शिवाय नमः, ओम शिवाय नमः, शिवाय नमः, ओम शिवाय नमः, ओम शिवाय नमः। जय जय शिव शम्भो। यहाँ देख्न सक्छौँ। जय शिव शम्भो, जय शिवाय नमो नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।